देवी अधिकारी होइन त बेहुली झै सिँगारिन लाइस कि क्या हो?
फेसबुक चल्ने मोबाइलको कति पर्छ?
लबर बना न, दिइहाल्छु नि।
अन्तत फाइनली नेपाली फिल्म सतीदेवीको ट्रेलर रिलिज भएको छ। 3 मिनट 6 सेकेन्डको ट्रेलर कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको रिभ्यू लिएर आइरहनेछौँ। यस मुभीमा हामीले मल्लिका महत, हर्षिका ओली, मन्जिला बानिया जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीलाई डिरेक्सन गरेका छन् लक्ष्मण सुवेदीले। यस मुभीलाई हामीले यही आउँदो भाद्र 7 गतेबाट हलहरूमा देख्न सक्छौँ। 3 मिनट 7 सेकेन्डको ट्रेलर हेरिरहँदाखेरि ट्रेलर निकै इन्ट्रेस्टिङ देखिन्छ। मुभीको स्टोरी के हो भन्ने कुरा ट्रेलरमा छर्लङ्ग देखिन्छ। यो एउटा अलि फरक शैलीमा बनेको चलचित्र हो। जे होस्, ट्रेलर हेरेर मजा आयो। अनि के तपाईँहरूले यस मुभीको ट्रेलर हेर्नुभयो त? यदि हेर्नुभयो भने ट्रेलर कस्तो लाग्यो अनि यो मुभी हेर्न कतिको एक्साइटेड हुनुहुन्छ, आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। उता अर्को मोस्ट अवेटेड नेपाली मुभी 12 गाउँको पनि पोस्टर आइसकेको छ। मुभीको फर्स्ट लुक पोस्टर त्यति अट्र्याक्टिभ भने थिएन, ठिकैको मात्र लागेको थियो। भर्खरै मात्र आएको पोस्टर भने एकदमै बबाल देखिएको छ, जुन पोस्टरमा हामीले समीर भट्ट र बिराज भट्टलाई देख्न सक्छौँ। पोस्टरमा भनिएको छ टिजर पनि चाँडै आउँदैछ। पोस्टरमा भने समीर भट्टलाई भन्दा पनि बिराज भट्टलाई खुङ्खार देखिएको छ। बिराज भट्टको लामो लामो दारी अनि एक्सन अवतार पोस्टर निकै आकर्षित देखिएको छ। पोस्टर हेरिरहँदाखेरि मलाई यस्तो लागिरहेको छ यो मुभीले भने नेपाली फिल्म इन्डस्ट्रीलाई केही नयाँ उचाइमा लैजान सक्छ कि जस्तो देखिन्छ। तपाईँहरूलाई 12 गाउँको पोस्टर कस्तो लाग्यो, आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। अनि मुभी हेर्न कतिको एक्साइटेड हुनुहुन्छ र सतीदेवीको ट्रेलर कस्तो लाग्यो, आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।